ए शुक्रबारको लागि अहिले तयारी गर्नुभएको? आमामा, अनि पानी छैन त यहाँ त, अनि बिउ त
पानी त छैन, फेरि पनि नानी अब पानी लाउँदाखेरि कमिला सबै बिउमा आउँछ र
रमाइलो पनि हुनेछ। अनि यो खोलामा माछाहरू पनि पाउँछ है, तर माछा मार्ने चाहिँ आज मान्छेहरू छैन किनकि पानी परियो। डिजाइनको घर होइन, अनि मौरी पालन पनि रहेछ। ल हेर्नु त यो घर कति राम्रो छ, अगाडि बरन्डा होइन, चट्ट काठको कस्तो सुन्दर अनि आकर्षण घर छ क्या यो। पुलबाट खच्चड झरेर अल्झिएको दृश्य देख्दाखेरि त्यस्तै त्यस्तै मलाई एकदम डर फिल भइरहेछ, किनभने यस्तै ठाउँबाट यस्तै जालीबाट होइन यताबाट खुट्टा चाहिँ झारेर तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सेराहा खोला नजिकैको बस्ती है, खोला छेउमा झिरुप्प केही बस्तीहरू, निकै रमाइलो छ यो ठाउँ। हामी चाहिँ अहिले सेराहा खोला घुम्न आएको है। अब लगभग सेराहा खोला आइपुग्न लाग्यो। सेराहा खोला कस्तो छ तपाईँहरूलाई देखाउने छु। किन छर्नु भयो?
बाख्रालाई।
ए बाख्रा दाना। हेलो साथीहरू नमस्ते। आज चाहिँ म घुम्ने क्रममा सेराहा खोला आइपुगेको छु है। सेराहा खोला चाहिँ सुनसरी र मोरङको सिमानामा पर्छ। यो खोला चाहिँ कस्तो भने एकदम गहिरो, अनि त्यो गहिरो माथि पनि यति लामो झोलुङ्गे पुल छ है। त्यो झोलुङ्गे पुलबाट तल खोला हेर्दा कस्तो डरै मर्दो छ क्या। तपाईँहरू पनि घुम्न आउँदै हुन्छ भने सेराहा खोला आउनुहोस्, खुब मजाको ठाउँ छ है, रमाइलो पनि हुनेछ। अनि यो खोलामा माछाहरू पनि पाउँछ है, तर माछा मार्ने चाहिँ आज मान्छेहरू छैन किनकि पानी परिरहेको छ। पानी परिरहेको बेला बल्छी थाप्नेहरू छैन किनकि खोला बढेको छ नि त। त्यसैले तपाईँहरूलाई म सेराहा खोला देखाउन गइरहेको छु। एकदमै बाढी बढेर आएको छ र यो चाहिँ यो साइड भनेको सुनसरी जिल्ला पर्यो भने यो खोलादेखि उता यो चाहिँ यो पारी देखिएको भूभाग चाहिँ यो मोरङमा पर्दो रहेछ। मोरङ र सुनसरीको सिमाना है सेराहा खोला। अनि यसरी ठुलो ठुलो पाइपहरूबाट पानी लगिएको छ। यो पानी चाहिँ सहरहरूमा लगेको होला होइन। जस एकदम रमाइलो ठाउँ छ। अनि मलाई अरूभन्दा पनि यहाँ हिँड्न अलिअलि डर पनि लागिरहेछ, किनकि अस्ति पश्चिममा यस्तै पुलबाट खच्चड झरेर अल्झिएको दृश्य देख्दाखेरि त्यस्तै त्यस्तै मलाई एकदम डर फिल भइरहेछ, किनभने यस्तै ठाउँबाट यस्तै जालीबाट होइन यताबाट खुट्टा चाहिँ झारेर खच्चडहरू अड्किएको हामीले भिडियोमा देखेको थियौँ। त्यही सम्झना आयो यो पुल, यो झोलुङ्गे हेर्दाखेरि है। खोला एकदमै गहिरो छ है, निकै तल बगेको छ खोला। र तपाईँहरूलाई म पारी गएर देखाउने छु। पारीबाट पनि यो दृश्य निकै रमाइलो छ ठाउँ है। झोलुङ्गे पुल तपाईँहरू कतिको हिँड्नु भएको छ, मजा हुन्छ है। झोलुङ्गे पुल पुरा हल्लिन्छ होइन, लचक लचक हल्लिन्छ। अनि डर लाग्नेहरू चाहिँ फेरि पुल पार गर्नै सक्दैन नि। ल हेर्नुहोस् त कस्तो हल्लिन्छ, लचक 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 लचक। दामी पुल चाहिँ एकदम दामी छ है। सेराहा पुल। हामी चाहिँ अहिले सुनसरी जिल्ला छोडेर मोरङ जिल्लामा पाइला टेकिसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यो पुल नजिकै खेत है। ए अब धान रोप्ने सिजन, अघि बर्खा लाग्यो होइन। यहाँ गोरु जोत्दै हुनुहुन्छ, तपाईँहरूलाई गोरु जोतेको पनि देखाउँछु है। अनि यो गोरु चाहिँ यस्तो सानो सानो गरा, यसलाई आठो गरा भन्छ होइन। यसमा चाहिँ जोत्न सजिलो हुन्छ, त्यही भएर पनि गोरु जोत्छन्। अनि पहाडमा यसरी खेती हुन्छ। यो धान खेती चाहिँ यसरी गोरुले जोत्दै जाने, अनि त्यहाँदेखि यो दाँदै भन्छ, अनि यसले चाहिँ हिलाउँछ क्या। अब तराईतिर चाहिँ के हुन्छ भने ठुल्ठुलो गरा हुन्छ होइन, त्यसमा चाहिँ अनि ट्र्याक्टर मेसिनले जोत्छ अनि हिलाउँछ। तर यहाँ चाहिँ कस्तो भने सानो गरा हुन्छ नि त, अब यहाँ मेसिन ल्याउनु बोक्नु, अब ट्र्याक्टर चढाउनु सकिँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि जोत्नै पर्ने हुन्छ क्या। जोतेर अनि त्यस पछाडि धान रोप्नको लागि त अब यो डल्लाहरू भयो होइन, अब यिनीहरू चाहिँ पुरै मिच्नको लागि त्यसरी दाँदे लगाउनुपर्छ क्या। दाँदे भन्छ है हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर के भन्छ होइन। यसरी हेर्नु त, त्यो दाँदे लगाएको गरा कति नरम हिलो भयो नि। नरम हिलो भएपछि के हुन्छ भने धान रोप्नलाई एकदमै सजिलो हुन्छ। रोपारहरूको हातको औँलाहरू पनि त्यति दुख्दैन, एकदम रमाइलो हुन्छ। यहाँ यस्तै छ सेराहादेखि सेरा खोला छेउमा एकदम धान रोप्नको लागि खेत तयार हुँदैछ है। ए शुक्रबारको लागि अहिले तयारी गर्नुभएको? आम्मामा, अनि पानी छैन त यहाँ त, अनि बिउ त
पानी त छैन, के फेरि पनि नानी अब पानी लाउँदाखेरि कमिला सबै बिउमा आउँछ र आउँदैन हुन्छ। अनि
ए पानी लगाउँदा चाहिँ कमिला आउँछ, अनि यसरी चाहिँ कमिला आउँदैन।
हजुर हजुर, यसरी चाहिँ कमिला चाहिँ यो बिउ पनि नि त बेला सबैमा चाहिँ राम्रो सकभर चाहिँ।
हजुर।
अनि हामी चाहिँ अब शुक्रबार रोप्नु पर्ने।
ए शुक्रबार चाहिँ रोप्ने
अहिले चाहिँ
सक्नुहुन्छ। त्यो पहेँलो धानको बिउ, त्यसै गरी कोला बगैँचा एकदम भर्खर नयाँ नयाँ रहेछ है, कोही ठाउँ पसाउँदै गरेको। त्यसै हेर्नु त, अनि यहाँ कस्तो स्टाइलको घर क्या, डिजाइनको घर होइन। अनि मौरी पालन पनि रहेछ। ल हेर्नु त, यो घर कति राम्रो छ, अगाडि बरन्डा होइन, चट्ट काठको कस्तो सुन्दर अनि आकर्षण घर छ क्या यो। ल मलाई चाहिँ एकदम दामी लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो होइन। अनि त्यसै गरी मौरीको घर है यो चाहिँ मौरी पालन। हेर्नु त यहाँ मौरी कति छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मौरी है, एकदम मौरी छ। ल मौरी उठ्दैछ, यो मौरीको घर। अनि कस्तो राम्रो घर छ क्या यो। अनि यहाँ हेर्नु न बस्नुको लागि काठको होइन बस्ने ठाउँ कस्तो राम्रो। जस यो ठाउँ निकै रमाइलो छ क्या, नजिकै खोला है, एकदम ठुलो खोला, अनि खोला छेउमा बस्ने घरहरू कति आनन्द होला ल भन्नु त। गर्मी हुँदाखेरि पनि खोलामा नुहाउनु जानुभयो, पौडी खेल्न भयो, अनि त्यस पछाडि सिजन सिजनमा माछा मार्नु भयो होइन, खुब मजा हुने क्या खोला छेउमा। अब सानो खोला होइन, ठुलो खोलाको छेउमा चाहिँ निकै मजा हुने रहेछ होइन बस्नुलाई पनि। अनि खोला छेउमा यस्तो सुन्दर घर हेर्नु त, कति मजाको घर टक्क बनाएर बस्नु भएको छ यहाँको स्थानीयहरू, धेरै रमाइलो छ क्या यो ठाउँ। साथीहरू अब चाहिँ हामी फर्किन लागेको, किनकि पानी आउन थाल्यो कि, पानी आउन थाल्यो, निकै टाढो छ। अनि भरे फेरि बाटोमा लत कुट्छ नि त पानीले होइन, त्यसैले बेलैमा गएकै राम्रो भनेर हामी चाहिँ फर्किन लागेको। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तपाईँहरूको दिन सुखद रहोस् भन्दै आजलाई भिडियो यति नै ल।